नमस्ते, म लक्ष्मणजारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को मूर्तिकला शीर्षकमा अध्ययन गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ नेपाली मूर्तिकला। धातु, ढुङ्गा, माटो, काठ आदिबाट मूर्ति र प्रतिमा बनाउने कलालाई मूर्तिकला भनिन्छ। मूर्ति शब्दले साधारणतया देवी देवता, पशु पंक्षी, मानव र अन्य वस्तुको आकृतिलाई बुझाउँछ। ढुङ्गा, माटो, काठ, धातु आदिबाट आकृति बनाइने कलालाई मूर्तिकला भनिन्छ। मूर्तिकला पनि नेपालको सन्दर्भमा धार्मिक अभ्याससँग सम्बन्धित छ। नेपालमा पनि विभिन्न धातु, ढुङ्गा, काठ आदि प्रयोग गरेर देवी देवताको मूर्ति बनाउने लामो अभ्यास छ। नेपालमा विभिन्न कालखण्डमा मूर्तिकलाको अभ्यास भएको पाइन्छ। नेपाली मूर्तिकला बौद्ध र हिन्दू धर्मबाट धेरै प्रभावित भएको पाइन्छ। नेपालमा प्राचीन कालदेखि नै विभिन्न देवी देवताको मूर्ति बनाउने परम्परा रहेको थियो। नेपाली मूर्तिकलाको प्रमाणिक समय ईसा सम्वतको पहिलो शताब्दीलाई मानिएको छ। नेपाली मूर्तिकलाको विकासलाई तीन चरणमा विभाजन गर्न सकिन्छ। नेपाली मूर्तिकलाको विकासलाई तीन चरणमा किराँतकाल, लिच्छवीकाल, पूर्व मध्यकाल र मध्यकाल गरी बुझ्न सक्छौँ। किराँतकालमा बनेका प्रशस्त मूर्ति पाइन्छन् तर प्रमाणको अभाव छ। किराँत राजा यलम्बरले किराँतेश्वर महादेव स्थापना गरेको अनुमान छ। पशुपतिनाथ आर्यघाटको विरूपाक्षको मूर्ति, हाँडीगाउँको मूर्ति पनि किराँतकालको मूर्तिकला हुन् भन्ने अनुमान गरिन्छ। यस्ता मूर्तिहरू कडा ढुङ्गाबाट बनेका, कानमा कुण्डल र खुट्टामा कली लगाएका पाइन्छन्। किराँतीकालीन मूर्तिको विशेषता भनेको लिच्छवीकालीन मूर्तिभन्दा यो समयमा मूर्ति अलि अपरिष्कृत छन्। मूर्तिहरूमा गोलो आकार, छोटो घाँटी, साना आँखाहरू र फराकिलो छाती देखिन्छ। यी मूर्तिहरू खैरा र सेता ढुङ्गाबाट बनेका छन्। लिच्छवीकाल नेपाली कला र संस्कृतिको विकासमा स्वर्णयुग भनेर पनि चिनिन्छ। अन्य कालमा जस्तै मूर्तिकलाको विकासमा पनि लिच्छवी कालको महत्त्वपूर्ण भूमिका रहेको छ। यो समयका प्रख्यात मूर्तिहरू चाँगुनारायण परिसरका गरुडनारायण, बुढानीलकण्ठको मूर्ति, ढोकबहालको चैत्य महत्त्वपूर्ण मानिन्छ।
लिच्छवीकालमा धातु र प्रस्तर मूर्तिकला मात्र प्रयोग भएको पाइन्छ। यस कलाका मूर्तिकलामा आकर्षक मुखाकृति, विशेष प्रकारका ढुङ्गा, पारदर्शी कपडाको प्रयोग र धार्मिक भावना जस्ता विशेषता पाइन्छ।
लिच्छवीकालीन युगपछिको समयावधिलाई पूर्व मध्यकालीन युगको नामले चिनिन्छ। यो समयका मूर्तिहरूमा लिच्छवीकालीन मूर्तिमा जस्तो कोमलता र आकर्षणको अभाव थियो। मध्यकालीन नेपाल धातुकला, काष्ठकला, प्रस्तरकलामा समृद्ध थियो। त्यसैले मूर्तिकलाको चरम विकास भएको थियो। हाँडीगाउँ तथा क्वाबालको उमा महेश्वरको मूर्ति, थापाहिटीको सूर्यको मूर्ति, बनेपाको सूर्यको मूर्ति, चाँगुनारायणको श्रीधर विष्णु मूर्ति, कुम्भेश्वरको विष्णु मूर्ति मल्लकालीन प्रसिद्ध मूर्ति हुन्। यस कालमा धातु मूर्ति एक ठाउँबाट अर्को ठाउँमा लैजाने सजिलो हुने हुनाले निर्माण गर्ने प्रचलन बढ्यो। पूर्व मध्यकालीन र मध्यकालीन युगका मूर्तिकार धातुको मूर्तिकलामा बढी आकर्षित थिए। मध्यकालीन नेपालमा देवी देवताको मूर्तिको साथै राजारानी र राजकुमारहरूको मूर्ति बनाउने परम्परा चल्यो। प्रताप मल्ल, योग नरेन्द्र मल्ल र भूपतेन्द्र मल्लका मूर्ति यसका उदाहरण हुन्। यस्तै मन्दिरको तुदाल, तोरण र द्वारमा हात्ती, सिंह आदिका मूर्ति राख्ने चलन पनि बढ्यो। यति बेला तुदालहरूमा विभिन्न यौनका आसनहरू काठमा खोपेर मूर्ति बनाउने चलन पनि बढेको पाइन्छ। पूर्व मध्यकालीन र मध्यकालीन मूर्तिका विशेषता। मूर्तिकारहरू ढुङ्गे मूर्तिभन्दा धातुको मूर्तितिर बढी आकर्षित। मूर्तिमा धेरै गहनाहरूको प्रयोग गरिएको छ। मुहारमा चुच्चो नाक, लाम्चो चिउडो, पातलो ओठ यो समयको मूर्तिका विशेषता हुन्। शाहकाल र राणाकालमा भने मूर्तिकला त्यति धेरै फस्टाउन सकेन। केही शाह राजाहरू र राणा प्रधानमन्त्रीहरूका मूर्ति मात्र स्थापित गरेको पाइन्छ। प्रजातन्त्रको अभ्युदयसँगै राजा, शहीद आदिका मूर्ति बनाएर राख्ने प्रचलन बढेको पाइन्छ।
देवी देवताको पूजाको लागि स्थानीय माटो, पराल आदिको प्रयोग गरेर मूर्ति बनाउने प्रचलन कायमै छ। दशैं, विश्वकर्मा र सरस्वती पूजाको समयमा यस्ता मूर्ति बनाउने चलन छ। अहिले मूर्तिकला प्रवर्धन गर्ने विभिन्न सङ्घ संस्था कार्यरत छन्। तीमध्ये नेपाल ललित कला क्याम्पस पनि एउटा हो। नेपाल प्रज्ञा प्रतिष्ठान, पुरातत्व विभाग आदि सङ्घ संस्थाले पनि मूर्तिकलाको विकासमा योगदान दिएको पाइन्छ। सङ्ग्रहालय, पुरातत्व विभाग मार्फत पनि प्राचीन महत्त्वका मूर्तिकलाको संरक्षणमा प्रयास भएको पाइन्छ। परम्परागत कलात्मक मूर्तिकला संरक्षणका उपायहरू। परम्परागत मूर्तिकला हामीलाई हाम्रो पुर्खाले छोडेर गएका सम्पत्ति हो। यसको जगेर्ना गर्न हामीले विशेष ध्यान दिनुपर्दछ। मूर्तिकलामा नयाँ पुस्तालाई आकर्षित गर्न कार्यशाला, गोष्ठी तथा सिप विकास तालिम आयोजना गर्ने। पुराना मूर्तिहरू चोरी हुन नदिन मन्दिर, गुम्बा वा सङ्ग्रहालय परिसरमा सीसीटीभी लगायतका कडा सुरक्षा प्रावधान अपनाउने। मूर्ति निर्माण प्रतियोगिता, कलाकारलाई सम्मान तथा प्रोत्साहनको कार्यक्रम आयोजना गर्ने। तिनै तहका सरकार, सङ्घीय, प्रदेशीय र स्थानीय तहबीच समन्वय कायम गरी संरक्षणका कार्यक्रम लागू गर्ने। मूर्ति निर्माणका लागि आवश्यक कच्चा पदार्थ उपलब्ध गराउने, बिक्री वितरणको लागि बजार, प्रदर्शनी आदिको व्यवस्था गर्ने। पाठका केही अभ्यास। पहिलो प्रश्न, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? अर्को प्रश्न, नेपालको मूर्तिकला संस्कृति र धर्ममा आधारित छ किन? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।